Back to my another vlog. अनि म हुँ हजुरहरूकै निलम गुरुङ। सो आज फेरि हजुरहरूलाई अर्को भ्लगमा धेरै धेरै स्वागत छ। र आज चाहिँ म आएको छु मेरो छोरासँग। आज मेरो छोराको चाहिँ जन्मदिन हो, बर्थडे। आज ऊ चाहिँ जन्मेको दिन मेरो छोरा। सो आज चाहिँ बर्थडेको अवसरमा मेरो छोरालाई यता हेर त, ह्याप्पी बर्थडे टु you छोरा, many many happy returns of the day. अनि सधैँ खुसी हुनु, धेरै राम्रो पढ्नु, ज्ञानी हुनु, अनि सबैको प्यारो हुनु, सबैले भनेको मान्नु, गुड एकदमै राम्रो असल मान्छे बन्नु, अनि सुस्वास्थ्य दीर्घायु रहनु सधैँभरि। मेरो छोरा सुखी खुसी रहनु है। ला मम्मीलाई पनि माया अर्कोपट्टि, अर्कोपट्टि। ल आज चाहिँ यसो छोराको जन्मदिनमा माथि धरान मन्दिरतिर एकछिन दर्शन गर्न जाउँ भनेर चाहिँ रेडी भइरहेको छु। म चाहिँ माथि को कोसँग जाँदैछौँ भनेर चाहिँ हजुरहरूलाई म देखाउँछु है त। ए गोजु त झन् के छिटो हो न। लु आउनु, welcome mummy, ल स्वागत छ। यता आउनु त, ओधेर भयो। मम्मी त नजाने खुट्टा दुखेर भन्दै हुनुहुन्थ्यो, एकैछिन रेडी हुनुभएछ
जाउँ भनेको भन्ने गर्छ। अब बुहारीहरूले आज नातिको बर्थडे भएर चाहिँ अब मन्दिर जानु लागेको छौँ। ल
दर्शन गर्न। लु यहाँ हुनुहुन्छ बढियामा बहिनीले चाहिँ तर भाउजू भन्छ, बाबाले जस्तै।
हेलो। नानीहरू, बुढका बुहारीहरू
सानो त हराइजाइसक्यो, सानो भएर बिचरा यत्रो बुहारी अगाडि आएर।
ल त के गर्नु, उचालेर हुन्छ।
ल अब चाहिँ हामी अलमोस्ट सबैजना रेडी भइसक्यौँ। अब चाहिँ हिँड्नै हिँड्नै लागेको। सो अनि आजको मेरो चाहिँ आउटफिट यस्तै छ। यहाँ हेर्नु न, यो झुम्का चाहिँ दिदीले सबै चाहिँ दिदीकै गिफ्टहरू हो। यो चाहिँ दिदी भनेको चाहिँ मेरो आमाजु दिदी, सबै उहाँकै उबाट यो चाहिँ मैले लगाइरहेको छु। कुर्तादेखि कानमादेखि, यो कानको चाहिँ मैले कहिले लगाएको छुइनँ क्या। सो आज चाहिँ यसो यो कुर्तासँग म्याच भयो जस्तो लागेर लगाइदिएको छु। कस्तो लाग्यो खै, अब सबैले राम्रै भएको छ भन्नुभएको छ र लगाइरहेको छु। तर मलाई यत्रो यत्रो झुम्का चाहिँ अप्ठ्यारो पनि लाग्छ। आजको हामी सासु बुहारीको आउटफिट चाहिँ साथी हो। म चाहिँ चप्पल लगाएको छुइनँ। आउनु यहाँ, आऊ यहाँ। आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना छोराको लागि। छोरा मलाई भागी भागी नसताऊ, छेउमा आइसुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको मम्मीको माया कति लाग्छ रे। मलाई मम्मीको माया धेरै लाग्छ रे भन ल, भन त। मलाई मम्मीको माया धेरै लाग्छ रे भन न। लु मलाई घुमाउ त्यसो भए, यसरी घुमाउने भए के आउँछ र? एकचोटि तिमीलाई पनि घुमाउँछु। ए बोक्नु भयो। तिमीलाई मम्मीको माया कति लाग्छ रे, मलाई मम्मीको माया धेरै लाग्छ रे भन नि त। ल ह्याप्पी बर्थडे वन्स अगेन। यहाँ रिल्स यहाँ यो बनाउँदैछु है साथीहरू हामी चाहिँ।
तपाईँकै नातिनी भएको छैन अनि सफरी बोलाएको
आउँदाखेरि भनेका छन् लान्छु, एकैचोटि नै भनौला चढाएर जान्छु। ए आमा हेर्नु बनाइयो है साथी हो। ल अब हिँडेको है त।
दिदीलाई के दिनु अर्को
अर्कोचोटि ल दिदी, अर्कोचोटि आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नाइ भनौला रेमा जान्छु।
केही पनि नल्याइदिनु। ल कररे त जान्छु। खै लाउरेहरू चाहिँ आऊ है, तर
ए आमा के अरे मलाई पल्टने लाउरेले।
जाऊ भन्यो मलाई कसले हौ पल्टने लाउरेहरूले कति जाउँदा भन्छ, यत्रो यत्रो छोराहरू छ।
ल हामीलाई त लग्छु भनेको छ त नि।
नजानु लान्छु भनेको छ पल्टनेले, एकचोटि दुईचोटि चाहिँ नो नो भन्ने, लास्टमा कर गर भन्छ जाने हो।
बिनिल पल्टने लाउरेसँग जानु कि नजानु? मम्मीहरू मम्मी
मम्मी बाबालाई छोडेर जानु।
कुट्नु थाल्छ क्या, अर्कोले कुटी पो दिन्छु भन्छ। नजिकबाट खिचौँ न।
फोटो जानु
आऊ।
के गरे यी तिम्रो चढाउनु मैले
100को।
खिच्दैछु।
आइकन बस्नु।
अब चाहिँ हामी बुढा सुब्बा मन्दिर प्रवेश गऱ्यौँ। आमामा कति भिड नि? कति दिन राम राम भिड। हामी त भिड छैन होला भनेर आएको त साथीहरू। आमामामामामा बुढा सुब्बा त कति हेर्नु न भिड,
राम राम कहाँ
लाइन हेर्नु न। राम राम, कहिले बस्ने यो लाइन? आमामामा ल हेर्नु है।
भिड हुँदैन हुँदैन के नहुने।
भ्लग खिच्दै हो बेबी यता। ल मजाले लाइन सरिराखेको छ है। तर पूजा सामग्री दर्शनको लागि भनेर यो लाइन रहेको छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ। ल अब चाहिँ हामी पनि आइपुग्न लाग्यौँ। अब त लाइन यो यता हो, यो भालेको होइन?
यता गएर के को भालेको?
पर चाहिँ भित्र
ए म त अब यहाँ ठाडो परेको भनेको त। ए बाबा यस्तो पो रहेछ त, म त कुरै नबुझिरहेको थिएँ।
कत्रो मुठा हाल्यो।
चाहिँ पूजा भइसक्यो। अब पूजा गरिसकेर हामी चाहिँ घर फर्किन लागेको।
जिब्रो लिएर आइ घाट
खोइ आमाहरू, ल आऊ न, जुत्ता बोक। खोइ मम्मी। ल अब चाहिँ पूजा गरेर सकेर हिँडेको है त हामी। अब चाहिँ हामी खाजा खाएर चाहिँ घर जान्छौँ। मम्मी
ए गाइस, अब बाई बाई, मन्दिरबाट दर्शन गरेर अब घर फर्कियो राम्रो।
बाई बाई। यहीँ खाँदै पो साह्रो परिसक्यो। लु अब हामी यहाँ खाजा खान्छौँ, खाजा खाएर चाहिँ घर जाने।
दामी
बुढा सुब्बाको सेल अब।
आयो है।
सो अलराइट गाइज, अहिले चाहिँ हामी घर आइसक्यौँ अनि पूजाहरू पनि गऱ्यौँ, एकदमै राम्रोसँग पूजा भयो। अब जे होस् आज एकदमै सन्तोक लागेको छ, शान्ति मनमा भएको छ है। अब मैले अस्तिदेखि नै सोचिरहेको थिएँ, अस्ति भन्दा पनि अब छोराको जन्मदिनमा चाहिँ अलिकति देउधामहरूतिर चाहिँ मन्दिरतिर चाहिँ दर्शन गर्न पाऊँ, जान पाऊँ जस्तो लागेको थियो। त्यो चाहिँ आज पुरा पनि भयो। सो I'm very साँच्चीकै खुसी छु आज चाहिँ। र त्यही हो, मलाई चाहिँ यस्तो पूजामा चाहिँ किनभने नानीहरूलाई किन यसरी जन्मदिन यस्तो चिजतिर चाहिँ लानु मनपर्छ भने होइन, यो भनेको चाहिँ एउटा संस्कार जस्तै हो है। हामीले रमाइलो गरेर खाएर पैसा खर्च गरेर त्यस्तो चिजले मात्रै हाम्रो जन्मदिन हाम्रो कार्य यताउता गरिन्छ हुँदो रहेछ भन्ने चाहिँ नानीहरूलाई एउटा मानसिक एउटा मानसपटलमा चाहिँ त्यो नहोस् होइन। उनीहरूले चाहिँ एउटा संस्कारपूर्व ढङ्गले हामीले जन्मदिन त यसरी यसरी मनाउनुपर्छ भनेर एउटा संस्कार हुन् कि यो भनेको चाहिँ उनीहरूलाई सभ्य बनाउने, संस्कारी बनाउने एउटा बाटो हो होइन।
अब बर्थडेमा त अब मासु भात खाइन्छ, भेटघाट भइन्छ, नाचिन्छ, उफ्रिन्छ, त्यो मात्रै तरिका होइन, होइन। त्यो भनेको त अब त्यो पनि एउटा रमाइलो जमघट गर्ने त हो, तर नानीहरूलाई चाहिँ त्यही मात्रै बाटो देखायो भने चाहिँ भोलि पर्सि उनीहरूले सिक्ने भनेको त्यही मात्रै हो। अनि त्यस्तो खालको अलिकति त्यो पाटो मात्र उनीहरूले नदेखोस् होइन। उनीहरूले चाहिँ आफ्नो जन्मदिनमा देउतालाई के अरे विश्वास गर्ने, देवधाम गर्ने, यो भनेको एउटा संस्कारको पाटो पनि सिकोस् भन्ने लागेकोलाई चाहिँ म सम्झिन्छ क्या। भोलि पर्सि उनीहरूको पालो आउँदाखेरि पनि उनीहरूले गर्ने टाइममा उनीहरूकोमा पनि हामीले यस्तो पनि गरेको थियौँ है त्यो बेला भनेर सम्झिन्छ। अनि उनीहरूले पनि त्यो क्लिक हुन्छ। अनि त्यस्तो हुनसक्छ क्या बच्चाहरूको चाहिँ। अहिले उनीहरू नसम्झेला, तर पछि उनीहरूको टाइम आएपछि चाहिँ यो कुरा चाहिँ अवश्य उनीहरूले सम्झिन्छ, फलो गर्न सक्छ क्या, फलो गर्छ। अब यस्तो हो नि त, तपाईँहरूले मैले भनेको कुरा ठ्याक्कै कसरी मेल खान्छ, कसरी हुन्छ भने चाहिँ हामीलाई सानोमा हुँदाखेरि बाबा आमाहरूले हामीलाई कति कराउनुहुन्थ्यो, यो नगर त्यो नगर, यस्तो गर त्यस्तो गर भनेर कति भन्नुहुन्थ्यो। तर त्यो बेला हामीलाई कहिले राम्रो पनि लाग्दैन थियो होइन। कराएको उयो जस्तो लाग्थ्यो, यो त के अरे हाम्रो लागि होइन राम्रो, के खालि यस्तो भन्ने, त्यो हामीले कहिले पोजिटिभ वेमा लिँदैन थियौँ नि त। तर अहिले आएर त्यो मम्मीहरूले किन भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर हामीलाई थाहा हुन्छ नि त होइन। हो, त्यसै गरी उनीहरूलाई पनि यो बेलामा हामीले सबै कुराहरू देखाइराख्नुपर्छ। भोलि गएर उनीहरूले अवश्य पनि आफ्नो लाइफमा पनि पालना गर्नेछ। त्यो अब चाहिँ भने हाम्रो घरमै छोराको बर्थडे सेलिब्रेसन गर्ने सानो प्लान छ। सानो केक काटेर अनि घरमै मोमो बनाएर खाने भन्ने हाम्रो प्लान छ। सो सबै कुरा गरेर मोमो बनाएर खाएर अनि बेलुका चाहिँ हामी केक काटेर छोराको बर्थडे आजको सेलिब्रेसन गर्नेछौँ। अब फेरि आउने दिनहरूमा अवश्य पनि म सबैलाई सम्झिने नै छु। योचोटि चाहिँ अब यस्तै भयो होइन। अनि मासुको किमा चाहिँ यता छ। पानी परेर फेरि उस्तै भइराखेको छ कि आज। यहाँ घर आइसकेपछि यत्रो पानी आयो कि, यति ठुलो पानी आयो कि हेर्नु न, सबै धुवा धुवा आल भएको छ। त्यहाँ खेतहरू रोप्दै थियो, केही छैन हौ गाई जो सबै नाङ्गै छ बुहारीहरू।
ल ल
यहाँ भुटुवा खाँदैछौँ है गाई जो। अब यसको हड्डी खुट्टी मम्मी चाहिँ म यो ल है, हाम्रो त्यस्तै हुँदैछ आजको दिन गाइजहरू।
मासु जति महँगो बनायो नि यस्तै
हड्डी खुट्टी राख्दैछौँ तर दामी छ।
चुसहरू चुस्नुपर्छ।
यस्तै चक्किलो घरमा ताले घोडा घरको हो।
अब हामी यहाँनिर तात्तिँदैछौँ साथीहरू।
तिन पानी नपुगेको अवस्था छ मम्मीलाई कोदोको झोल।
ल अब म चाहिँ बेल्दैछु, मलाई त्यति पारा आउँदैन बनाउनु, भरे लास्ट लास्टमा चाहिँ बनाउँछु है त। ल यहाँ अब चाहिँ हामी केक काट्न लागेको।
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to Binil. Happy birthday to you. Three white, white, white combination.
Happy birthday to you. Nobody likes you.
ल
You look like an
लो केक काट।
ल केक काट baby.
animal. Go back to your zoo.
ल ह्याप्पी Birthday.
चुतुर पुतुर चाहिँ धेरै होइन ल बेब्सहरू। Happy birthday to you. अहिले चाहिँ म क्यामेराम्यान फेरिएको
नहुने
Happy birthday to you.
अवस्था।
Nobody likes you.
म त फेरि यस्तो खतरा झिक्छु नि।
You look like an animal. Go back to your zoo.
आमामामा।
अब पहिला चाहिँ
यो त रुन आँटेछ त नि बर्थडे बोय।
कस्तो हुन्छ यहाँ दुईजना चाहिँ कति बेला यो केक खानु पाइन्छ भनेर हेरेको हेरेको छ, यही केकमै मात्रै आँखा छ उहाँहरू दुईजनाको चाहिँ।
चुस लगाइदिनु पर्यो छोरालाई। ह्याप्पी बर्थडे छोरा, thank you भन नि त। ल मलाई खानिदेऊ अलिकति।
पाउँछ पाउँछ।
आमालाई यहाँ खाँदै देखाउनु भयो। ल
ल म्याच नचल न उता छ।
अलि ठुलो मासु हालिदिनु।
यत्रो आलु तिमीलाई त खाँदिँदा खाँदिँदा धेरै हुन्छ होला। खोइ म लग्यो हेङ्की ल्याएको,
यो आफै पो खाँदो रहेछ त नि।
कालो हेङ्की ल्याएको थिएँ नि त।
बर्थडे बोयले चाहिँ खानै हुँदैन है अहिले सुरुमा, लास्टमा मात्रै हो नि फेरि।
ए भाइलाई त कति धेरै पैसा ल्याएर दिएको छु मैले।
अँ बेजत होला यहाँ क्यामेरा फोकस।
ल नदेखाइकन भित्रभित्र
राम्रो
50 रुपियाँ मात्रै दियो।
भाइ। ए ल तिमीहरूलाई त केक चाहिँ खुवाउँदिनँ, राख मात्र ल।
यहाँ राख्ने खोइ भाइको झोला छैन भाइ।
60,000 पायो अरे यसले यार।
हामीलाई पनि
ल ल
कसलाई तिमीलाई
अनि भोलि चटपटे खाने, एउटा करेन्ट खाने है।
लु मम्मी आउनु।
चटपटे।
पैसा चाहिँ कतिले दिने जस्तै
पैसा चाहिँ यताले।
आमाको चाहिँ आमाले चाहिँ भोराइदिनु पर्यो, अरू चाहिँ जान्दिनँ भन्न है।
त्यति होला हौ।
हात्ती हात्ती दिनु भन भाइ।
लु खोइ ल्याउ न यहाँ
हात्ती हात्ती दिनु आमाले।
इलिफेन्ट चाहियो, इलिफेन्ट।
केक।
लु आमा लु काटिदिनु त दिदी।
आमाले नै काटेर यसरी टिका लगाइदिनु छोरा नातिलाई।
खै
बिनी चाहिँ थपक्क बस न।
यो त यसको बर्थडे नै होइन रहेछ। यो त यता र उता बटारे छ, कोन्डो बटारे हो नि।
तिनजना त हामी त सेतै सेतो भएछौँ त अनि दादा।
त्यही भनेर त अघि भनेको त।
लु मेरो नातिलाई ह्याप्पी बर्थडे टु you, नदुख्नु, राम्रो पढ्ने, ज्ञानी हुनु, ध्यानी हुनु,
यो
ध्यान चाहिँ कस्तो हुन्छ?
सबैले भनेको मान्ने हुनु, पाल्ने ल। हस् हुन्छ।
ल च्यापुतिर त नलाइदिनु।
आँखा
बिनिलले त अघि 50 रुपियाँ दिनु भनेको
पिम्पल आउँछ भन बिनिल।
आँखा।
छ हौ।
ल आमालाई पनि खानिदेऊ
ओए यसो
मलाई पनि
अब,
जिब्रो निकाल अब।
खानिदेऊ, लु मलाई पनि खानिदेऊ।
आमालाई पनि सानो खानिदेऊ।
लु
ल हाम्रो यहाँ महानुभावहरूको पालोमा बसिराख्नु भएको छ। यहाँ बडा आतुर हुनुहुन्छ झन् एक नम्बरमा।
लु
ल मै के राम्रो नानीहरू, मै मेरो नानीहरू।
आमै आमै
ए होस् न त है, फुलसुल पनि मेरो नानीलाई
फोकस
ल हौ त्यहाँ सिरिदिनुहोस्।
है।
Green colour, green colour.
Where are you?
हस् आमा,
कतिवटा छ हौ बिनिलले?
आमामा पैसा।
नमस्ते आमा, नमस्ते आमा। लु भएको
यो चाहिँ तेरो हो,
म चलाइदिएन है केटाकेटीको।
तेरो हो, राख।
नदिनु भन्छ जिस्का।
टिका लगाइदेऊ न लु छिटो, भिडियो लामो हुन्छ अहिले।
त्यही त हो, एक घन्टा।
यहाँ नाखले त तेरो
ए लगा न है, लगा आजको दिन त भाइ लगा।
टाँस्यो टाँस्यो नि त यो त।
जोकर।
त्यस्तो नभन न।
ल
मियाक दादाको पालो कहिले आउँछ भनेर उहाँ हैरान भइसक्यो।
टिका चाहिँ पहिला
खानिदेऊ
धेर नगर्दा अहिलेबाट धोइदिनु हुन्छ।
ल, अलि सानो राम्रो कत्रो खानिदिएको त खै बडालाई।
लु भयो, त्यति भयो, अहिले काटेर खान्छ क्या आफै खाँदै खाएन बिचरा।
यति किन मलाई के
बडा त ल, बडाले त पुटुक्क भएको पर्छ।
पैसा नि चाहियो तँलाई? ल
नमस्ते बडा चाहिँ
खोइ त हुवा गरेको माया गरिदेऊ।
यहाँ माया गर।
आम्मामा राम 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 माया माया पिरती।
हाम्रो पालो, अब हाम्रो पालो।
ल आयो है आयो, बढी बढी आउनु भयो है, कसो गरेर बाबा सकिँदैन नि फेरि।
ल तिमीहरूलाई चाहिँ
ए ल
बस।
ल 20 रुपियाँको पानीपुरी आउँछ।
आम्मामा
20 रुपियाँको 10 छवटा आउँछ ल तँलाई पनि।
ह्याप्पी बर्थडे बिनिल छोरा।
Thank you बढी भन नि त नि।
यसको चाहिँ लगाइदिनु पर्थ्यो अलिक बढी हो म।
खै आइज म्या,
ए भाउजू पो त खाएको कि कस्तो बिर्सेको नि म त।
कति ज्ञानी छोरा हो, बर्थडेको दिन त कम्ता ज्ञानी भएको छैन हाम्रो बिनिल फेरि।
आइज नि यहाँ।
कस्तो उल्टो राखेको के नानीलाई।
लु भाइको बर्थडे अनि तिम्रो पनि
न्यामी न्यामी खाँदै कस्तो
अब आयो के पनि अझै खाने मम्मी
बर्थडे आउने नि।
होइन।
यो भिडियो हेर्नुहुन्छ होला होइन।
बुझ्नु न हौ परिस्थिति।
आम्मामा अनि
एउटा चाहिँ फुपूको है फेरि, एउटा फुपूको एउटा भाउजूको।
फुपूको
ल
ए राम राम उहाँ भएको फुपूलाई पनि thank you फुपू भन्न नि त ल भिडियोमा।
ल भाइ लु त नमस्ते आमा।
आम्मामा ल thank you फुपू, तपाईँको लागि केक हामीले
नमस्ते आमा।
सिम्पल दिदी के
राखिदिइराख्छौँ भन न भाइ।
पैसाको पोका चाहिँ ओइ लुकाए अहिले चोर दिन्छु म त।
आमा भाइ है राख।
अँ भाइले जान्दछ नि त्यहाँ। आम्मामा दिदीको पालो देउसुरे।
यस्तो गर, हात थापेर बसिराख भाइ, हात थापेर बसिराख।
ल आमा दिदी
मुसुवा टपडिया पुवा दुनामा दाइ केक खै
ल
नहाँस खाँदैौ न हौ दिदी।
खाँदैन
नछिसाउनु सिम्पल, धेरै पनि नहालिदेऊ
ले,
ल भयो भयो
ल, बिचरा धुनुहुन्छ।
लु खाने।
आ गर ल।
जाडो चाहिँ आउनु मिल्दैन।
आमामा कत्रो खाँदैको नि यो दिदीले त। लु भएन
कहाँ कहाँ भाइ?
लु खास त दिदीलाई पनि खानिदेऊ ल सानो। आमामा दिदीको पनि आयो है आयो बाबा।
Thank you दिदी भन्नु दिदी।
आमालाई त माया गरेन नि त फेरि भाइले ढिलो गरो।
खै भन्छ गुड।
आमामा
लाज उही त लाज हेर नि त्यहाँ।
ल यता मुर्छा फेरि।
टिका लगाइदियो यहाँ भाइलाई हालिदेऊ न।
आयो मुर्छा, ए मुर्छा पर तिमीलाई कसले त हेरेको थिएन, किन लजाएको?
यी सानो टिका लगाइदेऊ, सानो काट न अहिले।
ल ल म दादा र भाइको माया देखेर हामी यहाँ फेरि आँसु आइसक्यो।
कत्रो काटेको हौ त्यो, अहिले
निकाल्नु त,
कस्तो व्हाइट व्हाइटमा कस्तो फुल्छ क्या भिडियोमा।
सानो काट न।
कसरी निकाल्नु त हौ?
अन्त नि त्यही भनेर व्हाइट लाग्यो।
टिका लगाइदेऊ यहाँ, टिका लगाइदिनु यहाँ। अनि
ह्याप्पी बर्थडे बिनिल भाइ भन।
आम्मामामा
कत्रो लगाइदिएको हौ, छ्या
ओए म्याक नगर न
लु लु भयो छोरा, त्यति त्यति।
धेर
भोलि पछि ठुलो भएर आउँदैछ जिस्किनु दादा र भाइ।
ऊ
अलि सानोमा त
ल, अब खुवाइदेऊ न मुखमा अलिकति।
छ्या घुन्टीले हस् नमस्ते
ए भगवान् लु सक्यो लु भयो। आम्मामा लु धन्यवाद भन दादालाई।
1000 पनि फेरि पनि डाइनोसर।
भन्नु, नमस्ते दादा। दादा लु यहाँ राख।
आम्मा नमस्ते गरेको फेरि दादालाई।
ए लु लु छोप छोप, हावाले उडाइदियो।
पैसा त भाइको भित्रै लुकाइसकेछ। लु सकेको हो, अहिले कोही छैन, सकेको
अब सकिएको
अब छ भरे राति बाउ आउँछ।
हो।
लु, अब केक चाहिँ खाउँ न, लु काट न।
ल अब हाम्रो केक काट्ने चाहिँ सकियो। अब केक ल्याउ उयो खाऊँ न दिदी। के यता फ्रन्टबाट चाहिँ अनि ल अब सबैजना केक
महँगो राम्रो
दिनु होला।
This is mine.
यो चाहिँ छोरा 8 वर्षमा टेकेको भन्ने जनाउँदो रहेछ साथी हो।
केक खानु परेन,
केक भनेको अहिलेदेखि होइन भन्नु न।
केकले है यसले दिनुपर्ने त मलाई त।
गर्दा खान्छ नि, खुल्चनमा हेर्न।
ल केक खाइयो।
साथीहरू, अहिले चाहिँ हामी मोमो खानुमा व्यस्त छौँ हजुर।
ल आज चाहिँ खानाको साटो मोमो, अन्त मियाको छोरा यता। ल सबैजना दिनीहरूको मोमो के अरे बर्थडेको पार्टी अरे यस्तो छ। छोप्नुपर्छ होला त्यो त, सेलाउने होला नि दिदी।